प्रधानमन्त्री केपी शर्मा ओली फागुन पहिलो साता यता प्रदेशसभामा प्रेरक वक्ताका रूपमा प्रदेशको सम्भावना, प्राकृतिक स्रोत र आफूहरूले गरेका कामका फेहरिस्तसँगै पछिल्लो देशको समसामयिक राजनीतिक विषयमा आफ्ना दिव्य ज्ञानसहितका धारणा प्रस्तुत गर्दै आएका छन्। लुम्बिनी प्रदेशसभा बाहेक कर्णाली र सुदूरपश्चिम प्रदेशसभाको बैठकमा विशेष सम्बोधन गर्दै प्रधानमन्त्रीले धर्मशास्त्रका प्रेरक प्रसङ्ग र उखान टुक्कासहित विपक्षीसँगै पछिल्लो समय सडकमा राजतन्त्रका नाममा देखिएको प्रदर्शन र पूर्व राजाको अभिव्यक्तिप्रति कटाक्ष गर्दै आएका छन्। तीखो व्यङ्ग्यबाण प्रहार गर्न माहिर प्रधानमन्त्रीका अभिव्यक्तिकै कारण उनका विरुद्ध सार्वजनिक कार्यक्रमहरूमा विरोधका स्वरहरू समेत बढ्दै गएका छन्। यस्तै विरोधको सम्भावनालाई लिएर कोशी प्रदेशसभामा भने प्रधानमन्त्रीले आफ्नो बोलीमा लगाम लगाएका छन्। अघिल्ला दुई प्रदेशसभामा भन्दा फरक नम्र र भद्र र मृदुभाषी देखिएका प्रधानमन्त्रीले कोशी प्रदेशको सम्भावनासहित उत्प्रेरक अभिव्यक्तिहरू प्रदेशसभा सदस्यहरूसँग साझा गरेका छन्। विपक्षी माओवादी केन्द्र र राप्रपाका सांसदहरूले प्रधानमन्त्रीको सम्बोधन नै बहिष्कार गर्ने चेतावनी दिएपछि सहमति अनुरूप शर्तमा रहेर नै प्रधानमन्त्रीले आफ्नो सम्बोधनमा संयमता अपनाउनु परेको छ। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले पूर्व राजालाई गाली गरे नियमापत्ति जनाउने राप्रपाले जनाएको थियो भने माओवादीले पाथिभरा मुकुमलुङको र कोशी नामाकरणको विषयमा नबोल्ने प्रतिबद्धता मुख्यमन्त्री हिक्मत कार्की समक्ष राखेको थियो। विशेष सम्बोधनका क्रममा उनले व्यवस्था परिवर्तन भएको तर अवस्था नसुध्रिएको भन्ने भाष्य गलत भएको जिकिर गरे। आफू सबैको गुनासो सुन्न र समाधान गर्न तत्पर रहेको भन्दै आफ्ना अभिव्यक्तिहरू सदैव अनेकतामा नभई एकताको पक्षमा रहेको बताए। उनले 20% जनता निरपेक्ष गरिबीको रेखामुनि रहेको बताए। कोशी प्रदेशमा गरिबी निवारण अलि चाँडो गर्न सकिने उनले सम्भावना देखाए। प्रधानमन्त्री ओलीले कृषिमा सुपरजोन, ब्लक र पकेट एरियामा ठूलो मात्रामा उत्पादन गर्ने भनिएको बताए। सरकारी जागिर थोरैले र सानो प्रतिशतले मात्र पाउने भन्दै उनले उद्यमशीलतामा जोड दिए। विकासका निम्ति पूर्वाधार चाहिने भन्दै उनले सडक सञ्चार र विद्युतीकरण महत्त्वपूर्ण भएको बताए। उनले त्यही भएर आफूले मध्य पहाडी मार्ग आसपास स्मार्ट सिटी र हुलाकी राजमार्गमा पनि त्यस्तै योजना अघि सारेको सुनाए। औद्योगिक क्षेत्रको स्थापनाबाट रोजगारी सिर्जना गरी उत्पादन बढाउन सकिने र जनताको आर्थिक जीवनमा सुधार हुने उनले उल्लेख गरे। ओलीले जनताका पक्षमा संविधान संशोधन गर्दै जानुपर्ने पनि बताए। संघीय लोकतान्त्रिक गणतन्त्रका उपलब्धिलाई रक्षा गर्नुपर्ने र कमजोर भए सुधार गरेर अघि बढ्नुपर्नेमा जोड दिए। श्रम क्षेत्रमा श्रमिकको अभाव रहेको व्यवसायीले सुनाउने गरेको भन्दै उनले मानिस बाहिर गइरहेका दृष्टान्त पनि सुनाए। जनसङ्ख्या वृद्धिसँगै खेतीयोग्य जमिन मासिँदै गएकोमा उनले चिन्ता व्यक्त गरे। सम्बोधनमा प्रधानमन्त्रीले जनप्रतिनिधिको गरिमा र कर्तव्य पनि स्मरण गराए। उनले जनताले समाज र जीवनमा परिवर्तन ल्याउन आफूहरूलाई जनप्रतिनिधि बनाएर पठाएको बताए। ओलीले कृषि, पर्यटन, उद्यमशीलता बढाउन जनप्रतिनिधि बढी जिम्मेवार बन्नुपर्ने सुझाव दिए। कृषिको यान्त्रिकरणमा जोड दिएका उनले नगदे बाली प्रवर्धनमा काम गर्न जनप्रतिनिधिले पुलको काम गर्नुपर्ने बताए। ओलीले कुरा माथि पर्ने गरेको तर देश गरिब भइरहने परिस्थिति रहेकोले अब व्यवहारिक र देश बनाउने कुरा गर्नुपर्ने बताए। जनताको आम्दानी बढाउने गरी काम गर्न भन्दै जनतालाई बचतको अवस्थामा जान सके देश धनी हुन समय नलाग्ने बताए। पूर्व राजा र राजतन्त्रको वकालत गर्नेहरू विरुद्ध संयमताका साथ प्रधानमन्त्रीले केही मान्छेहरूको स्वार्थको पछि देश लाग्न नसक्ने बताए। उनले पछिल्लो समय व्यवस्था र संविधानका विरुद्धमा आवाज उठ्न लागेको भन्दै त्यसतर्फ आपत्ति जनाए। प्रधानमन्त्री ओलीले अहिलेको भन्दा राम्रो प्रणाली के हो भन्दै प्रश्न गरेका छन्। प्रधानमन्त्रीले प्रदेशसभाहरूमा आफ्ना सन्देशहरू प्रवाह गरिरहँदा प्रमुख सत्ता साझेदार नेपाली कांग्रेसका महामन्त्री गगन थापाले भने विश्वास आर्जन हुने काम गर्न प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। प्रतिनिधि सभाको बैठकमा थापाले प्रधानमन्त्री र मन्त्रीहरूले नचाहिने ठाउँमा हात नहाल्न पनि सुझाव दिए। नचाहिने ठाउँमा हात हालेर नदुखेको टाउको कपाल बाँधेर दुखेको भन्ने जस्तो कुरा आवश्यक नै छैन। अनावश्यक विषयमा सरकारले अनावश्यक काम नगरोस्। महामन्त्री थापाले भने दण्ड जरिवानाको विषय न्यायपूर्ण भएन भन्ने प्रश्न उठिरहेको छ। चाहे सहकारीको प्रकरण होस्, सार्वजनिक जग्गा हिनामिनाको प्रकरण होस्, मानव बेचबिखन चाहे क्याम्पस तोडफोड गर्ने होस्, मेरो तेरो नहेरी, मेरो दलको झण्डा बोक्ने भन्ने नहेरी निर्मम भएर कानुन सबैका लागि बराबर छ भन्ने विश्वासको वातावरण बनाउनै पर्छ। सांसद थापाले कानुन सबैका निम्ति बराबरी हो भन्ने विश्वास दिलाउने गरी नागरिकमा रहेको असन्तोष अन्त्य हुने गरी तथा यही देशमा केही गर्न सकिन्छ भन्ने विश्वास जाग्ने गरी काम गर्न प्रधानमन्त्री ओलीलाई सुझाव दिएका छन्। प्रधानमन्त्रीले यसअघि लुम्बिनी सहित कर्णाली र सुदूरपश्चिम प्रदेशसभामा सम्बोधन गरिसकेका छन्।